नमस्कार हजुर सम्पूर्णलाई। हामी चाहिँ अहिले गाउँघरतिरै छौँ अनि यहाँ गाउँमा भएका विभिन्न फुलहरू अनि त्यसैगरी यहाँ भएका दृश्यहरू देखाउने छौँ हजुरहरूलाई। र तपाईहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर पनि गर्नुहोला अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। र यो चाहिँ अत्यन्तै राम्रो दिन भएको, पानी आएको आइ भइरहेको थियो र खुल्ला भएको मौसम सफा रहेको दिन चाहिँ यो भिडियो बनाइरहेको। र माथि माथि डाँडातिर चाहिँ पुरै बादलहरू लागिरहेको र जुन देखिरहेको दृश्यहरूमा चाहिँ पानी परेर चाहिँ मौसम सफा भइरहेको हुनाले चाहिँ त्यतिखेरको यो दृश्य खिचेको हो।
भ्लग बनाएको।
हजुरहरूलाई यो धेरै भएको थियो, भिडियोहरू पनि केही नलागेको र भिडियोहरू पनि लगाउँ। यो च्यानलमा निकै भएको थियो, कुनै पनि भिडियोहरू नलागेको, त्यही भएकोले पनि हजुरहरू सामु यो सानो भिडियो बनाएर देखाउन लागेको छु। र अन्तिमसम्म हेरेर सल्लाह सुझाव पनि दिनुहोला। पहिले चाहिँ हामीले कथा गाउँलेको पनि यही च्यानलमा हालिरहेका थियौँ र अब अलिक पछि विभिन्न समस्या भएको हुनाले पनि हामीले लगाइरहेका छैनौँ र आगामी दिनहरूमा अब तयारी गरेर चाहिँ लगाउने पनि हजुरहरूलाई भन्न चाहन्छौँ। यो चाहिँ तल देखिएको अलिकति गाउँ चाहिँ यो खाल्ले गाउँ रहेको छ। अलिक पर गएपछि तपाईँहरूलाई देखाउने नै छु। र आज चाहिँ अन्तिममा गएर चाहिँ दिक्तेल बजार पनि हजुरहरूले देख्नुहुनेछ। थोरै दिक्तेल बजारको दृश्य पनि देखाउनेछौँ। अहिले चाहिँ यो बाटोमा हिँड्दै गर्दाखेरिको दृश्यहरू देखाइरहेछौँ र तपाईँहरूले हेरेर सल्लाह सुझाव पनि दिनुहुनेछ आशा छ। गाउँतिर बसेको बेलामा यसो यहाँका दृश्यहरू पनि देखाउने भनेर चाहिँ तपाईँहरूलाई यो खिचिरहेको। एकदमै गाउँमा चाहिँ सहरभन्दा गाउँमा अत्यन्तै हरियाली देखिने अनि स्वच्छ वातावरण पनि रहेको ठाउँ हैन, जे खाए पनि रुच्ने भनौँ न, मिठो मिठो नभए पनि पानीले पनि एक समय त अघाइछ कि पानी खाँदै पनि यो गाउँघरतिरको भन्न चाहन्छौँ। र तपाईँहरू पनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो गाउँमा यो खाल्लेमा जन्मिनु भएको कतिजना हुनुहुन्छ, यो ठाउँमा बस्नुभएको, यो ठाउँमा घुम्नुभएको हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। यो भिडियो यहाँसम्म हेर्दै गर्दाखेरि तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यो पर चाहिँ वनपाला, यो देखिरहेको दृश्य वनपाला, यो चाहिँ पहिरोखेत भन्छ क्या, यसलाई चाहिँ वनपालामै पर्ने रहेको छ। र यस्तो अत्यन्त राम्रो दृश्यहरू रहेका छन्। घाँसहरू पनि काट्ने यो मौसम रहेको छ। र यो चाहिँ दिक्तेल जाँदै गर्दाको हो। दिक्तेल बजारदेखि पहिले पहिले त दिक्तेल बजार जानलाई पनि हिँडेरै जानु पर्थ्यो, अहिले पनि हिँडेर त हिँडेरै नै हो, नजिकै हुँदाखेरि, नत्र भए पनि सवारी साधनहरू पनि चल्छन्। पहिले चाहिँ गोरेटो बाटो थियो र अहिले चाहिँ यो बाटो खानी डाँडादेखि चाहिँ दिक्तेल जाने बाटो हो यो बाटो चाहिँ, र तपाईँहरूले देख्नुहुनेछ। अहिले पहिले भन्दाखेरि चाहिँ निकै नै राम्रो बाटो बनेको छ। र यो चाहिँ दिक्तेलको चाहिँ रत्न पार्क गेट छेउ पर्छ। तपाईँहरूले देख्नुहुन्छ यो दिक्तेल बजारको चाहिँ गेट हो। यो चाहिँ हलेसीबाट आउँदै गर्दा अनि यता भोजपुरदेखि आउने, प्रवेशद्वार भनौँ, दिक्तेल बजार चाहिँ प्रवेशद्वार पनि हो। दिक्तेल बजारमा आउने उता देखिरहेको सिन चाहिँ फलेसीबाट आउने